Guys, welcome and welcome back to my another vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। न्यू डे न्यू भ्लगको साथमा आजको पनि भ्लग सुरु भइसकेको छ साथीहरू, अन्तिमसम्म हेरेर साथ दिनुहोला। आज चाहिँ म मेरो घरमा बस्ने मौका जुरिरहेको छ, किनभने मेरो ह्यान्डसमलाई चारो खोजेर उसिनिदिनु पर्ने भएकोले, पकाइदिनु पर्ने भएकोले आज चाहिँ म फर्म गएको छैन। म चाहिँ सुँगुरलाई चारो पकाउनको लागि दाउरा लिन जान लागिरहेको छु। दाउरा लिनलाई चाहिँ घारीमा दाउरा छ, त्यही भएर गुन्ने लगाएर मेरो सुरुवालहरू चाहिँ सबै फार्ममै छुटे। अनि अझै लुङ्गी लगाएर जानुपर्ने हुन्छ साथीहरू। मलाई लुङ्गी लाउनु त आउँदैन, अब जसो तसो काम चलाउँदा गर्नु पर्यो। म चाहिँ घरमा छु, मेरो दिनभरिको आजको मेरो काम के के हुन्छ अन्तिमसम्म हेरेर साथ दिनुहोला। खै यसरी लाउनु होला, कसरी लाउने हो, मलाई लुङ्गी लाउने पनि आउँदैन, कता उल्टो कता सुल्टो पनि थाहा छैन साथीहरू। अब यस्तै हो, काम चलाउनु पर्यो यत्तिकैले। यो हाफ लुगा कोट्टु लगाएर गयो भने घारीमा अब बेहाल हुन्छ, लुङ्गी लगाएर जानुपर्ने हुन्छ साथीहरू। ल मेरो फाइनल लुक चाहिँ यस्तो देखेको छ। काम गर्दाखेरि गुन्ने त झर्दैन होला, झरे पनि मतलब भएन। म चाहिँ रेडी भएको दाउरा लिनलाई। गुन्ने लाउँदा पनि हिरो जस्तो देखिन्छ, के भएको ज्यान पनि खानदानी भएर अलिअलि देखिरहेछ। लु म चाहिँ रेडी भएर अब खुकुरी मेरो डोको बोकेर दाउरा लिन जानुपर्ने हुन्छ साथीहरू। अनि मेरो दरबार चाहिँ यही हो साथीहरू, सिंहदरबार भन्दा पनि ठुलो छ। यस्तै छ गाउँघरमा। यहाँ मेरो पप्पी सुतिरहेको छ, यो पनि तरुनी खोजेर बल्ल अहिले चाहिँ मेरो कृषि मैले रोपेको आलुको हालत यस्तो छ म जस्तै। अनि यता पनि साग भर्खर उम्रिँदैछ, यता पनि मैले आलु रोपेको छु, यो चाहिँ कहिले उम्रिन्छ थाहा छैन। अब मेरो दाउरा चाहिँ यतातिर जानुपर्ने हुन्छ। सुँगुरलाई।
कम त रमाइलो छैन यसरी भारी बोकेर हिँड्नु। ल है, बिजोग रमाइलो छ। ह्यान्डसमलाई चारो मैले यति ल्याइसकेँ, अब पनि अझै पनि यतातिर काट्नुपर्ने छ। दसैँ पनि आएन, दसैँ पनि आइसक्यो, फुलहरू पनि फुलिसक्यो, मखमली। सबै दसैँको सबैलाई शुभकामना अहिले नै एडभान्स। मलाई आगो बाल्नु चाहिँ अलिक सकसै पर्छ, मलाई आगो बाल्न खासै सक्दिनँ है। मेरो सुँगुरको चारो पकाउने भाँडो यो हो, चारो चाहिँ यता छ। अब म आगो त बल्यो, सुँगुरलाई चारो काट्नु सुरु गर्छु।
घाम यस्तो डेन्जर लागिरहेछ कि मेरो सुँगुरु चारो पनि भित्र बाहिरदेखि पाकिरहेको छ। यति साह्रो घाम लागिरहेछ। बिहान त पानी पर्ला जस्तो भइरहेछ, अहिले फेरि घाम लागेर म त काम गर्दा गर्दै नसकेर यता भट्टाभुङ्गो बनाएर छु। अब मेरो।